33 किलो सुन तस्करीमा जोडिएका चेतन भण्डारीका मुख्य सहयोगी सुशील खड्का बाग्लुङ 1मा रास्वपाबाट उम्मेद्वार। सुशील खड्का राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट बाग्लुङ 1का उम्मेद्वार बनेपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग उत्पन्न भएको छ। 2075 सालमा सार्वजनिक भएको 33 किलो सुन तस्करी प्रकरण देशकै चर्चित आपराधिक घटनामध्ये एक मानिन्छ। मोरङ उर्लाबारीमा सनम शाक्य हत्या प्रकरणको अनुसन्धानका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 33.5 किलो सुन हराएको तथ्य खुलेको थियो। सुन गायब भएपछि भरिया शाक्यको हत्या भएको घटनाले देशव्यापी आक्रोश निम्त्याएको थियो। त्यसपछि 15 वैशाख 2075मा 75 जनालाई विपक्षी बनाएर जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गरिएको थियो। उक्त प्रकरणमा मुख्य आरोपीका रूपमा चिनिएका चुडामणि उप्रेती गोरेसँग व्यावसायिक सम्बन्ध रहेको भन्दै बाजेको सेकुवा रेस्टुरेन्टका सञ्चालक चेतन भण्डारीको नाम पनि अनुसन्धानमा जोडिएको थियो। भण्डारी विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। मुद्दा दायर भएपछि उनी केही समय फरार रहेकोमा अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गरिएको थियो। पछि उनी स्वयं अदालतमा उपस्थित भई 10 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। प्रहरी अनुसन्धानका क्रममा सुशील खड्का चेतन भण्डारीका निकट सहयोगी तथा बाजेको सेकुवाका प्रमुख कार्यकारी अधिकृत सीईओका रूपमा कार्यरत रहेका थिए। सुन तस्करी प्रकरण सार्वजनिक भएको समय उनी व्यवस्थापन तहमा सक्रिय भूमिकामा रहेको आरोप सार्वजनिक दस्तावेजमा उल्लेख छ। यही पृष्ठभूमिमा खड्कालाई रास्वपाले बागलुङ 1बाट उम्मेद्वार बनाएको विषयले पार्टीको सुशासन र नयाँ राजनीतिको प्रतिबद्धतामाथि प्रश्न उठेको छ। उम्मेदवारी सार्वजनिक भएसँगै बागलुङ 1मा राजनीतिक प्रतिस्पर्धा थप तताएको छ भने यो विषय चुनावी बहसको केन्द्र बन्ने देखिएको छ। यो सँगै रास्वपा चरम विवादमा फसेको छ।